गुड मर्निङ, शुभ प्रभात। आज हाम्रो यात्राको तेस्रो दिन। हाम्रो सुताई आनन्ददायक नै भयो।
म त एकदमै राम्रोसँग
अनि बिस्ताराहरू सफा थियो, कम्फर्टेबल थियो। अनकम्फर्टेबल थियो त यो बाटोको बाहिरको साउन्ड अहिले त्यति छैन भनौँ न।
राति
अहिले बिहानको 7:45 भयो, त्यति धेरै आवाज छैन, तर बिस्तारै बिस्तारै बढ्ला। आजको हाम्रो कार्यक्रम, हामी अब यहीँ होटलमा नास्ता गर्छौँ। होटलमा नास्ता गरेर हामी जलपाइगुडी गएर गुवाहाटीको लागि हामी ट्रेन लिन्छौँ। हामीहरू अब रुम चेकआउट गर्दैछौँ। यो भिडियो मैले दुईवटा पर्पोजले, एउटा रेकर्ड, कहिलेकाहीँ हाम्रो सामानहरू केही छुट्यो भने पनि के के सामान हामीले उ गरेको थियौँ त भन्ने हुन्छ। अब त्यति राम्रो त देखिया छैन, यो लटपटर देखिया छ होइन, त्यति धेरै सामान त छैन अहिले। ल अब हामी त्यस मलाई चाहिँ मन पर्यो साउन्ड बाहेक मलाई राम्रो लाग्यो। अब हामी जाँदैछौँ यो होटेल चेकआउट गर्न। यहाँ इन्ट्रेस्टिङ कुरा भएछ, मैले यही चप्पल, यो रुमको चप्पल लगाएर बाहिर गएको रहेछु। मेरो वाइफले सम्झाइदिनु भयो र यो लगाएँ मैले। अनि यस्तो क्रुसियल टाइममा भ्लग नबनाउनु त भन्दै हुनुहुन्छ। मलाई लाग्छ यस्तो क्रुसियल टाइममै बनाउने हो ताकि पछि रेकर्ड गरेर हेर्न सजिलो होस्। हजुर, दो सूटकेस है,
कहाँ जाएंगे?
वो न्यू जलपाईगुड़ी ट्रेन स्टेशन।
हाँ बैठे
दो सूटकेस है, रखना मिलेगा इधर। कितना भाड़ा कितना?
रिजर्व जाएंगे, रिजर्व जाना है ना?
हाँ, रिजर्व जैसा ही है, दो सूटकेस है हमारा।
और आपको जाएंगे ना?
हाँ, 200 तो ज़्यादा हुआ।
सूटकेस भी है, यहाँ से भाड़ा ही है, रिजर्व का भाड़ा ही है 200 रुपये मांगा आपसे।
नजिक आएर लिने हो कि त्यति टाढा बस्ने होइन। 200 में तो ट्याक्सी भी जाएगा,
जो भाड़ा है वही ना मांगा, रिजर्व भाड़ा ही तो मांगा आपसे। 200 एकदम ठीक ठाक भाड़ा ही बोला आपको।
200 में तो टैक्सी भी जाएगा, इसमें तो कम होना पड़ेगा ना।
इसमें कम कहाँ होगा बोलिए तो? 200 एकदम
हामी यसमा जान लाग्यौँ, हामीले 150 रुपियाँ दिँदैछौँ न्यू जलपाइगुडी ट्रेन स्टेसनसम्मको। ए त्यो छुटेको रहेछ है। ल हामी अब न्यू जलपाइगुडी ट्रेन स्टेसनतिर जाँदैछौँ। हाम्रो ट्रेन त 11 बजेको छ, तर हामी अलि अगाडि जान खोज्दैछौँ। यो मेरो वाइफ पछाडि हुनुहुन्छ, ए अञ्जली पछाडि हुनुहुन्छ।
अञ्जली भन कि अञ्जली।
हामीहरू जाँदैछौँ ट्रेन स्टेसनतर्फ। यहाँ लेखेको रहेछ North Bengal first robotic surgery centre at Ainu hospital. अहिले हामी एउटा फ्लाइओभरमा जाँदैछौँ। यो फ्लाइओभर क्या है, इस फ्लाइओभर का नाम?
Siliguri town station. Siliguri town station flyover.
Siliguri town station flyover. Okay, इन्डियामा फ्लाइओभर चाहिँ कमन नै छ। हाम्रो नेपालमा चाहिँ यो कुनै फ्लाइओभर भयो भने हामीलाई धेरै नै ठुलो कुरा लाग्छ। हाम्रो म्याडम पछाडि हुनुहुन्छ, अञ्जली।
अञ्जली।
ल अब दोस्रोचोटि चेन्ज भइसक्यो। सुरुमा म्याडम नभन्नु, अनि मेरो वाइफ भन्थ्यो त्यो पनि नभन्नु, अब अञ्जली भन्नु रे ल है त। ओके, यो अगाडि देखिरहेको छ सिलगढी टाउन स्टेसन। ये अभी फंक्शनल है, इधर ट्रेन आता है, रुकता है।
आता है।
ओ
वो आगे
ट्रेन है आगे?
नहीं, ट्रेन नहीं है, अभी आएगा।
नहीं नहीं, अभी आएगा। ओके, पुरा इधर सबैतिर सियारामको ऊ छ, Siliguri town. Okay, Siliguri town station.
आज त धेरै सियारामको नै ऊहरू छ यहाँ। क्या क्लब बोलता है इसको?
सुब्रत सागर क्लब।
मैंने सही नहीं
राइट साइड में मिलेगा आपको दादा भाई क्लब।
ओके, एक क्लब है सूर्यसेन महाविद्यालय, तराई तारपाडा आदर्श विद्यालय। ओके, यो विद्यालय। ल, हामी अब ट्रेन स्टेसनतिर छिरेको छौँ। यहाँ पुरै यो पार्किङहरू रहेछ। ल, अञ्जली पनि पछाडि हुनुहुन्छ। अब मेरो वाइफ नभन्नु भन्नुभएको छ, अञ्जली भन्नुभएको छ। अब यहाँको यस्तै छ। कहाँ यहीँ हो हामी झर्ने? कहाँ हमको उतरना किधर है?
यही उतरना है।
और प्लेटफॉर्म कहाँ से हम जाएंगे?
ये यहाँ से जाना
यहाँ से जाएंगे। ओहो, यहाँ तो इधर इतना पानी पानी है आज, पानी पानी के लिए। ओ my God, ऐसे पानी पानी है। ओके, वो आप थोड़ा हेल्प कर दीजिए। ल, ओ म्याडम हुनुहुन्छ, उहाँ बङ्गाली हिरोनी जस्तो देखिनु भएको छ। ये मेरे को दीजिए। ओके, ल, म चाहिँ यो लिन्छु, म्याडमले त्यो लिनुहुन्छ है। यो लिएर अब हामी जान्छौँ यहाँबाट भित्र। फर्स्ट टाइम अब जाँदैछौँ यो जलपाइगुडी स्टेसन, ट्रेन स्टेसनभित्र। यस्तो रहेछ, अब कति टाढा हो थाहा छैन। हिँड्नुहोस् हिँड्नुहोस्, उता हिँड्नुहोस्। हामी जाँदैछौँ। वाउ, ओहो, अब हामी ऱ्याम्प कता हो? ऱ्याम्प आगे। ओके, यहाँ चाहिँ एउटा ट्रेनको ऊ रहेछ। ओके, ठिकै, हामी ऱ्याम्प अराइभल उसका। हाँ, वो भी आ गया, अलरेडी आ गया वो। उहाँहरू उहाँ चाहिँ यहाँको ड्राइभर युनियनको लिडर हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यहाँको ट्याक्सी उहरू। ओके, तो प्लेटफर्म नम्बर 2 इधर से ही है ना? वो राजधानी एक्स्प्रेस डिब्रुगढ़ जाने वाली जनरली 2 में होता है। तो हम रैंप से जाएंगे। ओके, thank you. आपका नाम क्या है? ओके, हाम्रो यो लगेज भएको हुनाले ऱ्याम्पमा जाने भनेर आएको। यस्तो पानी पानी जमेको छ। ल, आफ्नो छाया नै देखिने। आइट, के हो म्याडम किन रोकिनु भयो त? ल, म्याडम पनि आउँदै हुनुहुन्छ, जानुहोस्। ए म्याडम होइन, अञ्जली। ल, अञ्जली जाँदै हुनुहुन्छ। यसलाई बन्द गरौँ है। ओहो, यो मालवाहक ट्रक होला, कति लामो छ बा। यहाँबाट है, त्यहाँबाट हिँडेको छ, हिँडेको छ ए, अझै सकिएको छैन। एउटै ट्रेन सायद यसमा चाहिँ कोइलाहरू लान्छ कि जस्तो लाग्छ मलाई, धेरै लामो छ। यदि हामी दार्जिलिङ हिमालयन रेलवे चढ्ने हो भने यहाँबाट जाने रहेछ। ओ, New Jalpaiguri Darjeeling Himalayan railway station हो। यो जान मन छ मलाई यहाँबाट, कहिले जुड्छ हेरौँ। के अहिलेको ट्रेन गइरहेको छ, अञ्जलीलाई हतार भइरहेको छ, सकिएछ।
जलपाइगुडी स्टेसनमा हामी छौँ। अनि अब हामी तल प्लेटफर्म नम्बर 1 र 2 मा जाँदैछौँ। अब हाम्रो सामान भएको हुनाले हामीले यो लिफ्ट युज गर्दैछौँ। ल, उन्जोली यहाँ हुनुहुन्छ है त, उन्जोली अधिकारी हुनुहुन्छ है। ओहो, यता हेरेको यता पो खुल्दो रहेछ त। ल, हामी प्लेटफर्म नम्बर 1 2 मा चाहिँ आयौँ। अब यहीँ आएँ, ऊ त्यतातिर होला नि हामी जाने त यार म्याडम, त्यतातिर छ जस्तो छ। यहाँ त पुरै है, यता आइयो, धेरै मान्छेहरू उतै हुनुहुन्छ
त्यहाँ छ टोइलेट सोइलेट सब छ।
है। एकछिन कता होला हामी platform number, welcome to New Jalpaiguri station 2 यस्तो त के लेखेको छ। अब यो के होला, कता होला, धेरैजना भिडभाड, धेरै मान्छेहरू त त्यहीँ छ। ल, हामी फेरि लिफ्ट चढेर पारिपट्टि जान्छौँ। त्यहाँ दार्जिलिङ हिमालयन रेलवे भर्खर छुटेको छ, आवाज सुनिन्छ। ट्रेन चाहिँ त्यति राम्रो देखिएन कि अलिकति पर गएपछि देखिन्छ होला। अब त्यो बिल्डिङले छोपेको छ हल्का हल्का हो त्यहाँ। अब यो चाहिँ डिजेल इन्जिन जस्तो छ, यो चाहिँ डिजेल इन्जिन जस्तो छ। हामी आयौँ फेरि फर्केर, तर यता त प्लेटफर्म नम्बर 3 4 रहेछ। सायद हाम्रो त्यहाँ 1.5 घन्टा बाँकी छ नि त, ट्रेन नआएर होला त्यहाँ नदेखिएको। अञ्जलीले केही सोच्दैछ उता, सोच्दैछ। हाम्रो ट्रेन 11:30 बजेको हो। अब हामी ठिक छ, यहीँको माहौल हेरेर बस्छौँ। मलाई चाहिँ पिसाब लाग्यो, म यहाँ टोयलेट खोज्दै हिँडिरहेको छु। कता छ टोयलेट? अलिक परै छ अरे, कता छ टोयलेट भन्दै म हिँडिरहेको छु। हाम्रो ट्रेन टाइममै छ अनि प्लेटफर्म नम्बर 3 4 त्यसमा आउँछ भनेको छ। यहाँ यो प्लेटफर्मको स्ट्रक्चरहरू देखाएको रहेछ, ट्र्याक कहाँनिर छ, अफिस कहाँनिर छ भनेर होला। म अहिले यो ट्रेन स्टेसनभित्र यसो डुलिरहेको छु। यहाँ दार्जिलिङ हिमालयन रेलवे स्टिम इन्जिनको चित्र छ। अनि यता विभिन्न यो त स्विजरल्यान्डको एउटा पोस्टर टाँसेको रहेछ। र यहाँ के रहेछ भने यो एसी डर्मिटरी रहेछ। अनि यसको चाहिँ विभिन्न घन्टाको बेसिसमा यहाँ चार्ज हुँदो रहेछ। अनि 3 घन्टा, 6 घन्टा, 9 घन्टा यस्तो रहेछ। अनि type of dormitory AC super deluxe family room, 2 separate double king size bed for 4 person, 3 घन्टाका 1400, 6 घन्टाका 1600। यसरी चाहिँ AC deluxe double bedded room for 2 person 1300, AC family, AC single bedded dormitory. Okay, यिनीहरूको चाहिँ 6 घन्टाको म्याक्सिमम् 500 रहेछ। तर त्यसको हामी नेपालीहरूलाई अब के समस्या रहेछ भने त्यो अनलाइन बुक गर्नुपर्ने रहेछ, यत्तिकै आएर नपाइँदो रहेछ। अब हेरौँ के हुन्छ, कसैलाई रिक्वेस्ट गरेर बुक गर्नु पर्ला कि त। यहाँ फेरि एउटा हाम्रोभन्दा अगाडि एउटा ट्रेन आएको छ अब यो प्लेटफर्ममा, कामाख्या एक्सप्रेस भनेको सायद यो पनि आसामतिरै जाने होला। डिफ्रेन्ट स्पिडको ट्रेन होला यो, एकदमै लामो छ। पर त्यहाँसम्म देखिन्छ यसको पछाडिको एन्ड भने। अब अगाडिको त यहाँबाट भेटेकै छैन आँखाले, अझै परसम्मै छ। 12506 यहाँ यसरी लेखेको हुँदो रहेछ, अर्को त्यहाँ पनि लेखेको हुँदो रहेछ कति नम्बर ट्रेन हो भनेर, तर यो क्यामेरामा चाहिँ अलिक नआउँदो रहेछ। 12506 नर्थ इस्ट एक्सप्रेस भनेको छ। हाम्रो पनि सायद यतै आउँछ कि, हाम्रो चाहिँ राजधानी एक्सप्रेस भयो है। अञ्जली त्यहाँ बस्नु भएको छ, उहाँलाई अञ्जली भन्ने रे है।
मेरो नामै थाहा नभए जस्तो गर्नुहुन्छ कि तपाईँ। कहिले म्याडम भनेको छ, कहिले के अरे मेरो वाइफ भनेको छ। आइडेन्टिटी अरू पनि होला नि।
रियल होइन।
ओके, त्यस्तो हो। ट्रेन त छुटिसकेछ, म यो ट्रेन गएको लिन्छु भनेको है। ओके, ल यो ट्रेनको पछाडिको भाग।
0504 न्यू दिल्ली डिब्रुगढ राजधानी एक्सप्रेस 15 मिनट विलम्बमा चलिरहेको बजेर 40 मिनटमा आइपुग्ने आशा गरिन्छ।
रेनकोट, रेनकोट।
यात्रीहरूको असुविधाको लागि हामी दुखी छौँ। धन्यवाद।
ओके, यहाँ नेपालीमा पनि अनाउन्समेन्ट हुँदो रहेछ। हाम्रो डिब्रुगढ राजधानी एक्सप्रेस, न्यू दिल्ली राजधानी एक्सप्रेस 15 मिनटले ढिलो भयो भनेर अनाउन्स भयो। हाम्रो ट्रेन आइरहेको छ भनेर त्यहाँ लेखेको छ। यो यसमा त केही पनि नदेखिँदो रहेछ। यहाँ देखाइरहेको छ 11:40मा 20504 हाम्रो राजधानी एक्स्प्रेस आउँदैछ।
प्लेटफर्म
ल, राजधानी एक्स्प्रेस आइरहेको छ, आउँदैछ राजधानी एक्स्प्रेस।
अनुग्रह করে 020504 राजधानी एक्सप्रेस 4 নম্বর প্ল্যাটফর্মে আসছে।
अब हाम्रो एसीको कहाँ पर्छ हेरौँला।
ধন্যবাদ।
यो आइरहेको राजधानी एक्स्प्रेस हो। यो न्यु दिल्लीबाट डिब्रुगढ जाने रहेछ। हामी यहाँबाट बस्ने रहेछौँ। 37049को ट्रेन छ। भारतीय रेल गाजियाबाद लोडिङ गाजिया अलि तलतिर पछाडि हुन्छ। यहाँ हामीले 3 एसी थर्ड ए रहेछ। हाम्रो फर्स्ट एसी
4 নম্বর প্ল্যাটফর্মে আসছে। ধন্যবাদ।
B11। हाम्रो सिट नम्बर छैन, हामीले खोज्न पर्ने छ। कति नम्बर सिट हो हाम्रो? 3A, third AC होला त्यो। 3A भनेको थर्ड एसी। डिब्रुगढ नयाँ दिल्ली राजधानी एक्स्प्रेस। कति लामो छ एउटा रेल यहाँ देख्न सकिन्छ। 3 टायर। प्राय फर्स्ट एसीको अहिले लास्ट लास्टतिर हुन्छ होला। 3 टायर आएको छ। हामी फर्स्ट एसीतिर लाग्दैछौँ। अहिले पछाडि हुँदो रहेछ, लास्ट लास्टतिर हुँदो रहेछ फर्स्ट एसी। अझै सेकेन्ड एसी छ। 2A, अझै 2A छ। अरे A1 त्यो हो रे, कुन यो हो रे, कुन हो रे?
A2 A1
के वान भनेको
के हो के उसको
ब्याग यहाँ दुईवटा ब्याग बोकिरहेको
के फरक पर्दैन बा, के भइरहेछ त, कस्तो होला। 3 बुकी थर्ड एसी त्यो अघि सोधेको, फेरि 3 बुकीको बात भन्यो। कुन चाहिँ रहेछ 2A आरक्षण। ए ल हामीले बल्ल फर्स्ट एसी भेटेछौँ। टिकट टिसी हे उधर उससे पूछूं।
आप है।
हाँ ओके, तो हम
सीट नंबर सर।
टिकट में नहीं है seat number, I will show you. Ticket number थिएन तर यहाँ हाम्रो स्टाफले हामीलाई हेल्प गरिदिनु भयो। ल संयोगले हाम्रो क्याबिन चाहिँ यही नै आएछ, यही नै भएछ। अब म्याडम माथि सुतेर जान्छु भन्नुभएको थियो, म्याडम माथि बस्नुहुन्छ, म यहाँ बस्छु है। अब यहाँ यसरी झ्यालबाट हेर्ने अलिकति फुटेको रहेछ, अब अँध्यारो अँध्यारो छ। ल ल हाम्रो ट्रेन अब गुड्यो।
त्यो तिमीले खोले हो होइन ढोका?
के होइन, कसैले लगाएको पनि थिएन नि, कसैले के खोल्यो
मैले लगाएको थिएँ अघि।
होइन, नलाउनु भयो भने मान्छे आउन सक्छ।
होइन ए पानी अर्काले खाएको पानी होला है।
अर्काले खाएको।
मलाई चाहिँ अब भोक लाग्यो।
ल हामी जाँदैछौँ। यहाँ अघि नै पनि मैले लिइसकेको छु, त्यहाँ कार्गो ट्रेन छ, यो भारतीय रेलको इन्जिन छ यहाँ। चौतारी, आहा पिपल कस्तो राम्रो लाग्छ मलाई। न्यू जलपाइगुडी जङ्सन। ल उताबाट WAP भन्ने ट्रेन आएको छ। यो अब कस्तो ट्रेन होला? न्यू दिल्ली। ल छेकियो त।
पानी सर आपका।
ओके,
ये आपका नहीं है ना?
नहीं,
हमारा नहीं है। पुसी पुसी लिखता है, क्या है पुसी का मतलब? एसी हट बफेट कार रे, एसी 3 टायर। ये कहाँ से कहाँ है? ये नई दिल्ली, ये डिब्रुगढ से नई दिल्ली आ रहा है। ये चाहिँ डिब्रुगढबाट आएको रहेछ, सायद यो पनि राजधानी एक्सप्रेसै हो कि। वाह कति राम्रो देखिएको हो है। भारतीय रेलवे
खाना वेज रहेगा नॉन वेज आप लोग का?
हमारा नन भेज है।
नन भेज है। कितने बजे मिलेगा?
तो हमारे स्टाफ हम खाना बुझ्न आउनु भएको छ।
अभी टाइम है।
कितना कितना मील सर्व करता है?
1 आवर
कितना मील सर्व करता है? खाना कितनी बार करता है सर्व?
अभी तो ये गुवाहाटी का है, अभी लंच दो हो।
दो होगा। ओके,
अब गुवाहाटी के बाद होगा, गुवाहाटी के
हम तो गुवाहाटी तक है, डिब्रूगढ़ तक।
तक
गुवाहाटी उतरेंगे ना?
हाँ हाँ।
अब गुवाहाटी उतर जाएंगे। हाँ तो आपको खाली लंच मिलेगा।
ओ ये कहाँ तक जाएगा ये ट्रेन?
डिब्रूगढ़।
डिब्रूगढ़। नो, हमको देखना पड़ेगा कहाँ उतरना है हमको।
सूप लेंगे आप लोग?
सूप लेंगे। ओके।
ए हो नि, हामी कहाँ कति बजी हिँड्यौँ?
आज भोक लागिरहेछ। हामीले ब्रेड अम्लेट खाएर आएको हो होटलबाट। मैले फेरि एउटा म्यागी कप खाएँ, अनि फेरि एउटा बिकाजीको के हो ताना बाना भन्ने के खाएँ। फेरि अहिले लिटल हार्ट खाँदैछौँ। ट्रेन अगाडि अब बढ्न सुरु गर्यो। यो बिल्डिङहरू के होला, के को होला है, कुनै कार्गो सुक्खा बन्दरगाह जस्तो पनि छ।
के बन्द
ओके, ल हाम्रो सुप आएको छ। एक्ज्याक्टली के के सुप हो, टोमेटो छ अनि एउटा ब्रेडको क्युबहरू जस्तो छ। हाम्रो म्याडम, हाम्रो अञ्जली आमबाडी फालकाटा भन्ने स्टेसनमा बाट हामी गुज्र्यौँ भर्खरै। उहाँले सुप बनाउँदै हुनुहुन्छ, कस्तो हुन्छ खाएपछि भनौँला है त।
एम्टी the content राख्यौँ सबै
राख्दैछु, हजुरले हेल्प गरे पनि हुन्छ।
टाढा पऱ्यो।
चिया बगान थियो, अहिले के हो यो? फेरि आयो चिया बगान। चिया बगान हेर्दा त वाक्कै लाग्छ होला हो त। हामीहरू यो अब यो फर्स्ट एसीमा होइन, त्यसै पनि हामी इन्डियाको ट्रेन कमै चढेका छौँ होइन। ऊ त म चाहिँ एकचोटि बेङ्गलोरबाट न्यु दिल्ली आएको थिएँ, त्यो बाहेक अब यो फर्स्ट एसी हो, यहाँ अरू मान्छे बस्छ कि बस्दैन भनेर हामी कन्फ्युज भइरहेको छ। भर्खरै हामी पङ्गा नदी पार गऱ्यौँ।
यसको पासवर्ड के हो?
यहाँ यो कम्पाउन्डमा एउटा चेकपोस्टमा भारतीय आर्मी पनि देखिएका थिए। सायद यो भारतीय आर्मीको एयरबेस पनि हुनसक्छ। एउटा विन्ड सिग्नल रानीनगर जलपाइगुडी, त्यो विन्ड सिग्नल एयरपोर्टमा देखिने जस्तो विन्ड सिग्नल पनि देखिएको छ। यसलाई चिकन नेक भन्छ। हामी चिकन नेक हुँदै गुवाहाटी जाँदैछौँ।
चिकन।
कुखुराको घाँटी जस्तो एरिया, एकदमै साँघुरो एरिया छ, 18-20 किलोमिटरको चौडाइ भएको, जसले इन्डियाका नर्थ इस्टका 7वटा स्टेटसँग जोड्छ। ठुलो बिल्डिङ देखिएको छ, कुनै सिमेन्ट फ्याक्ट्री अथवा केही फ्याक्ट्री नै हो त्यो, सिमेन्ट फ्याक्ट्री पनि हुनसक्छ। हामी चियाबारीकै छेउमा गुडिरहेका छौँ।
ड्याडीलाई गर्नु पऱ्यो।
इन्डियन रेलवे ट्र्याकको नराम्रो पक्ष एकदमै फोहोर हुने वरिपरि, मुम्बई जतिको फोहोर त छैन यहाँ होइन, तर पनि हर्न बजाइरहेछन्। हर्न बजाउनु त यहाँ सायद कुनै जङ्सन छ, त्यो जङ्सनमा बजा के ए त्यहाँ हो, ए अर्को कुनै जङ्सन पनि आएको हो कि जस्तो लाग्छ मलाई।
होइन नि।
ए यहाँ पनि जङ्सन छ, मानिसहरू कुरेर बसिरहेका छन्। बाङ्लामा लेखेको छ, ए यसरी कुरेर बसेका छन्। यस्तो अनगिन्ती आउँछ होला। ग्रिन लाइट त्यहाँ सिग्नल म्यानले चलाउनु भएको छ। एउटा बोगी हो, के गरेको तिनीहरूले, मोबिल धेरै ठाउँको यो इन्टरचेन्ज रहेछ, यो इन्टरसेक्सन रहेछ, भनेको यहाँबाट धेरै ठाउँ जाने अथवा आउने हुन्छ होला। हामी अहिले जलपाइगुडीबाट हिँडेर पहरपुर भन्ने ठाउँमा छौँ। केही बेरमा हामीले टिस्टा खोला पार गर्छौँ। पूर्वमा टिस्टा पुगेथ्यौँ भने जस्तो, त्यसपछि अर्को पनि खोला छ, यो सहुदाबी खोला कि यस्तै के भन्ने छ। अब अञ्जली पनि यतै बस्छु भनेर यतै आउनु भएको छ, मलाई छोड्न सकेन रे, त्यही भएर मेरै छेउमा आएको छ।
अँ, एकदमै। कसरी छोडेर घर पठाउने होला है।
टिस्टा हो, टिस्टा खोला।
ए,
ल हामी अहिले टिस्टा खोला पार गऱ्यौँ। कुनै बेला हाम्रा पुर्खाहरूले यो टिस्टा खोला अलि उत्तरतिर होला, त्यहाँसम्म हाम्रो नेपालको सिमाना थियो।
यहाँसम्म चाहिँ
हामी पारिपट्टि जुन ब्रिज देखिएको छ त्यस्तै ब्रिजबाट हाम्रो रेल अहिले हिँडिरहेको छ। त्यो तल तेस्रो त्यहाँ मोटर लरी पनि त्यहाँ गइरहेको छ।
यहीँ रहेछ है।
टिस्टा खोला पार गऱ्यौँ। हो, मैले यो ढोका खोलिदिएँ। ढोका खोलेपछि उतातिरको पनि देखिन्छ, जस्तै एउटा कार्गो कोइला बोक्ने ट्रेन त्यहाँबाट गइरहेको छ। अनि यतापट्टि यस्तो देखिन्छ। यो ट्रेन बेटगारा स्टेसन भर्खरै पास भयो। अझै कोइला बोक्ने ट्रेन चाहिँ अझै सकिया छैन। हो, लागेका थियौँ। त्यस आनन्ददायक हुँदैछ। ओहो, यता अर्को ट्रेन आइसक्यो रहेछ फेरि। ल हेर कति धेरै ट्रेनको मुभमेन्ट हुने हो है। ट्रेनको मुभमेन्ट त धेरै नै हुँदो रहेछ। ट्रेन देखेला देखेला भएर क्यामेरा अन गरेको त अन गर्दा नगर्दै ऊ भएछ। यो कुन नदी होला? जलढका। त्यो मोबाइलमा गुगल म्याप हेर। कतिको स्पिड होला है? 60 70 है। ट्रेन ओ देखिजा देखिजा ट्रेन देखजा, देख्नै गाह्रो भयो त हो ट्रेन। सबै दृश्यहरू दोहोरिँदैछन्। मकैबारी, चियाबारी चाहिँ अहिले देखिएन। अब आसाम आउने बेलामा चियाबारी देखिन्छ होला, नत्र यस्तै सुपारीका रुखहरू देखिन्छन् धेरै। अनि कहीँ कहीँ खुल्ला चौरमा गाईहरू भैँसीहरू चरेको देखिन्छ। अनि यसरी मालवाहक ट्रेनहरू पनि बेला बेला ठाउँ ठाउँमा रोकेको देखिन्छ। मकैबारी छ छेउमा। हाम्रो खाना आयो, खाना अनबक्सिङ गर्दै हुनुहुन्छ अञ्जलीले। दाल छ, प्लेन राइस छ, चिकन होला। छिटो खोल्नुहोस् त। अनि यो आलु छ।
आलुका भर्ता,
अनि यो खोल्नुहोस्, यो त्यो दही, यति हो।
दही,
अनि रोटी देखाउनुहोस्, रोटी कस्तो छ?
रोटी,
ओके, रोटी त्यस्तो रहेछ।
तातो छ।
ल म पनि अब त्यहाँ बसेर म पनि खान्छु है त।
हस्।
अञ्जलीलाई खाना मन पर्यो रे, म पनि खाँदैछु। हाम्रो त्यहाँ अब कोही आउँदै हुनुहुन्छ त्यो सिटमा, सबै खाएर भ्याइयो। अघि भने कि के अरे अञ्जलीलाई चाहिँ एकदम मिठो लाग्यो अरे हो, त्यसरी चाटेर खाइरहेछ। उसको फेभरेट खानेकुराहरू भयो अरे। मैले उसलाई थाहा थिएन, मैले उसैलाई भनेर स्पेसल अर्डर दिएको थिएँ। यस्तै छ, उही दृश्य हो। डाँडा काँडाहरू चाहिँ देखिँदैन। म चाहिँ अब त्यही चिया बगान नै कुरिरहेको छु। अहिले चाहिँ मकै धेरै देखिएको छ। पुन्डीबारी धेरै जस्तो कार्गो ट्रेनहरू रोकेको देखिरहेको छ बाटो छेउमा। यो कता जाने होला? हामी यहीँ मोडिएर जान्छौँ। आहा, कति राम्रो देखिएको हो नि। कुचबिहार भन्ने ठाउँमा हामी पुग्दो रहेछौँ। कुचबिहार जङ्सन हो कि यो? ल रोकियो रोकियो। म चाहिँ आइसक्रिम खाँदैछु है, आइसक्रिम, अमुल आइसक्रिम। हाम्रो ट्रेन कुचबिहारबाट अगाडि बढिसकेको छ। हाम्रो अगाडिको बर्थमा के भन्छ त्यसलाई, बर्थ भन्छ कि सिट भन्छ, त्यहाँ दुईजना नयाँ प्यासेन्जर आउनु भएको छ।
बारिश
ए अब अलिकति यसले स्पिड बढाएको जस्तो छ।
खराब ना। तो बुक्स तो नहीं भेजा, बुक्स तो नहीं भेजा।
ट्रेन जुरिस्टिक्स कतैबाट अर्को रुट पनि आएको त्यहाँ देखिएको छ।
ऐसा बारिश वाला
ल मैले अघि भनेको थिएँ नि, सबै यस्तो दृश्यहरू दोहोरिन्छन् यहाँ।
हाँ, जैसा सुबह हुआ वैसे यहाँ पे रात से ही हुआ, सुबह नहीं हुआ।
खेतहरू, सुपारीको रुख, बाँसको झ्याङ
और जोर जोर का बिजली भी कर रहा था, तो उसको भी डर।
है, रेलको पटरी, लगभग उही दोहोरिन्छ। एउटा ट्रेन उताबाट आए जस्तो देखिन्छ, आएको छ ल। कार्गो ट्रेन निकै लामो पो छ त हो, निकै लामो छ। म अघि एकछिन सुतेँ। कति जति सुतेँ म?
1 घन्टा 45 मिनट।
एक घन्टा मात्रै, 1 घन्टा 45 मिनट जति म सुतेँ। माथि म सुतेको थिएँ। यो चाहिँ बोङ्गिया गाउँ, बोङ्गिया गाउँ भन्ने, बोङ्गिया गाउँ जङ्सन भन्ने रहेछ। त्यहाँ एकछिन रोकेको छ यसले है। यहाँ बाहिर हेरौँ। ओ यस्तो छ वातानुकूलित 2 टायर, ओ फर्स्ट एसी भनेर मैले बल्ल देखेँ यहाँ, अघि देखेको थिइनँ यो फर्स्ट एसी। फर्स्ट एसी यहाँ छ। लामो, यो पनि लामै छ। ऊ पर पर परसम्म छ है। डिब्रुगढ न्यू दिल्ली राजधानी एक्स्प्रेस। अनि यो चाहिँ सामान ब्रेक एवं जेनेरेटर कार भनेर लेखेको रहेछ। फेरि अघि भर्खर खाना खाएको हो, खाजा आइसकेको छ, त्यो पनि खान त पर्ला है। 1A फेरि जाउँ। टोइलेट चाहिँ एकदम फोहोर छ है। हेर्नुहोस् यहाँ चाहिँ यस्तो हालत छ, हेर्दै फोहोर जस्तो। यस्तो यसको टोइलेट हो। मान्छेहरू अघि भर्खरै लगेर कसले यस्तो गरेर फेरि गएछन्। अलिकति मान्छे पनि आफूमा रेस्पोन्सिबल नहुने है। एउटा टोइलेट चाहिँ यस्तो छ, यो प्यानवाला टोइलेट चाहिँ राम्रो छैन है। खानेकुराहरू त राम्रो छ।
चिया खाने कि नखाने?
थोरै खाउँला नि त। यहाँ के एउटा स्यान्डविच छ, यो plain veg sandwich, dry fruit mixture, अनि के हो यो कुनै लोकल तातो छ, यसको नाम चाहिँ थाहा छैन।
घोडा।
हो, राजधानी एक्स्प्रेस वातानुकूलित रसोई यान, हामीहरूलाई जुन खाना दिन्छ, खाना चाहिँ राम्रो छ है, लगभग प्लेनको जस्तै खाना दिइरहेको छ। आपतकालीन खिड्की, वातानुकूलित रसोई यान। त्यसपछि यतापट्टिको यो थर्ड एसी रहेछ, AC 3 tier, third AC. अब यसले साउन्ड दियो, अब जान्छ होला। अब हामी जानु। ल हाम्रो म्याडम हुनुहुन्छ त्यहाँ। अब उहाँ दिलवाले दुल्हनिया ले जाएंगेको स्टाइलमा उहाँ बस्नु भएको छ। ल बाई बाई भन्यौँ जस्तो
आऊ।
है। यता हेरौँ, यता हेरौँ। ल हाम्रो ट्रेन अब फेरि छुट्यो। लगभग यहाँ कति रोकेको थियो, आधी घन्टा 45 मिनट यहाँ रोकेछ।
रोक्यो है 45 मिनट।
न्यू बङ्गिया गाउँ जङ्सनबाट है। विश्वमै सबैभन्दा ठुलो ट्रेन रेलवे सञ्जाल भएको देश हो भारत।
यिनीहरू यहीँ बस्ने हो कि जस्तो छ, त्यहीँ बसेर खाना पकाइरहेका छन्। एकजनाले यसरी।
नहीं, वो सरस्वती से बात कराई ना।
यो ठुलै ठाउँ जस्तो देखिन्छ बुङ्गिया गाउँ।
हाँ, करा। हेलो। अमित, हम व्हाट्सएप में कुछ भेजा है, 5-6 टू पेजेस वो निकाल देना ना, रफ में निकाल देना, पर होने को दिखा है क्या? वो नीचे है होने को तो वो निकाल के उसको बता दो। बट
One com PSI depot, Northern Frontier Railway, ठुलै जङ्सन जस्तो छ यिनीहरूको, राम्रै अफिस पनि जस्तो छ यहाँ। अब धेरै पछि फेरि चियाको बगानहरू देखिएको छ। सायद हामी अब आसाम एरियामा हामी प्रवेश गऱ्यौँ। पहाडहरू पनि देखिएको छ, अघिसम्म पहाड देखिँदैन थियो। चियाको बगान छेउमा गाई बस्तीहरू चरिरहेका छन्। चिया बगानमा सायद चिया टिप्ने कार्यक्रम पनि भइरहेको छ। मलाई चिया बगानको दृश्य चाहिँ खुब राम्रो लाग्छ। पहाडहरू देखिएपछि झन् रमाइलो लाग्छ। पहाड नदेखिँदाखेरि मलाई कस्तो कस्तो हतियार लागे जस्तो हुन्छ है।
ठ्याक्कै यो जस्तै भएको छ।
फोहोरको समस्या जहाँ पनि उस्तै छ, विशेष गरी हाम्रो साउथ एसियामा। प्राकृतिक रूपमा यस्तो सुन्दर ठाउँ छ, हरियो चौरहरू छ, तर यहाँ देख्न सकिन्छ प्लास्टिकको है, प्लास्टिक र कागजको फोहोरहरू यत्तिकै फालेका छन् मान्छेहरूले। म जहिले पनि यस्तो ठाउँ हेर्दाखेरि के सोच्छु भने यो यस्तो फोहोर नभइदिने भने यो ठाउँ अझ कति राम्रो देखिन्थ्यो भनेर। तर यो धेरै नै गाह्रो छ यसको लागि। हाम्रो देश, हाम्रो समाज सफा गर्नको लागि सायद अर्को एउटा आन्दोलन, एउटा क्रान्ति जस्तो गर्नुपर्छ। तर यो आन्दोलन र यो क्रान्ति चाहिँ गाह्रो छ। यो जनताकै विरुद्धमा गर्नुपर्ने आन्दोलन हुन्छ। जनताहरूलाई जगाउनु पर्ने हुन्छ। जनताहरूले शासकहरूलाई होइन कि हामीहरूले जनतालाई जगाउनु पर्ने आन्दोलन यो हुन्छ। फ्लाइओभर गइरहेछ माथिबाट, सायद कुनै एक्सप्रेस वे हो। चिया फ्याक्ट्री होला यो यहाँ देखिएको। यस्ता ट्रेनका बोगी, बगी, इन्जिनहरू धेरै नै देखिन्छन्। यो चाहिँ अहिले प्यासेन्जरै छ यो ट्रेनमा, कुनै अलिकति लोकल ट्रेन हो कि जस्तो छ। चापराकाटा। हाम्रो ट्रेनले अलिकति अहिले गति लिएको हो कि जस्तो छ, नत्र त अब राजधानी एक्स्प्रेस भनेको एकदमै फास्ट ट्रेनको रूपमा चिनिने हो। अहिले सरभोग भन्ने ठाउँमा आइपुग्यो, तर आज चाहिँ एकदमै बिस्तारै ठाउँ ठाउँमा रोकेर हिँडिरहेको छ। कस्तो खालको हो यो? यो ट्रेन चाहिँ के रहेछ? एकदम क्लोज छ। यो पनि मालवाहक ट्रेन नै होला सायद। सरभोग गाउँहरू देखिएको छ है, तर कुनै कुनै यस्तो घरहरू टिनकै घर अनि प्लास्टिकको टिनको छाना यस्तो छ। अनि फेरि कुनै एउटा खोला आएको छ, ठुलै खोला।
लेन्सलाई यसले चाहिँ के आयो? अहिले हामी यो काइताकुची भन्ने ठाउँमा छौँ। अब यो गुगल म्याप अनुसार त अझै पनि ट्रेनमा 2 hour 54 minute देखाएको छ, तर यो टाइम चाहिँ फरक पर्न सक्छ है। अनि यो छ ठ्याक्क गुवाहाटी आउने अगाडि ब्रह्मपुत्र नदीलाई चाहिँ क्रस गर्नुपर्ने रहेछ अमिना गाउँ भन्ने ठाउँबाट। र गुवाहाटी ब्रह्मपुत्र नदीको किनारमै जस्तो देखिन्छ। मैले बाटोमा चाहिँ यो सुबिन भट्टराईको यो कथा सङ्ग्रह पढ्न खोजिरहेको छु। त्यति धेरै मलाई रोचक लागिरहेको छैन, त्यति तानिरहेको चाहिँ छैन। अहिले हामी बारकुरा भन्ने ठाउँमा छौँ र नालबारी भन्ने ठाउँ आउँदैछ। यो अलिकति हाइली डेन्स एरिया देखिन्छ यो नालबारी। ट्रेन हो के हो यो? वन्दे भारत,
आउनु त्यो।
वन्दे भारत हो कि? यो नालबारी ट्रेन स्टेसन। यस्तो खालको यो मालवाहक ट्रेनहरू धेरै नै देखिन्छ। कुन प्रयोजनको लागि युज गर्ने रहेछ यो? कोलोनीहरू जस्तो छ यहाँ, हाउसिङ कोलोनी। नालबारी एउटा ठुलै सहर जस्तो देखिन्छ। यस्तै दृश्यहरू दोहोरिरहन्छन्। ठुला ठुला फाँटहरू बाटोको दायाँ बायाँ उतापट्टि त्यस्तै छ।
क्या? यार मैंने पूरी खा लो ना, एक चीज तो अच्छा
यो दृश्यहरू पनि दोहोरिन्छ। यस्तो जङ्सनहरू, रेलवे क्रसिङ।
क्या? और पानी पियो, एक गिलास पानी पियो।
यहाँ सूर्यास्त हुन लागेको छ। भर्खरै सूर्यास्त हुँदै गरेको दृश्य देखिएको थियो, अलिकति देखियो। हामी गुवाहाटीतर्फ नजिकैछौँ। 6:30 बजे हाम्रो एस्टिमेटेड अराइभल टाइम छ है। अब 1 घन्टा 45 मिनट जतिमा हामी पुगिएला। यहाँ हाम्रो यता रात परिसक्यो। अहिले 6 बजेर 6 मिनट गएको छ। फेरि पहाडहरू देखिन थालेका छन्। अँध्यारो अब झप्लक्क पर्न लागेको छ। यहाँ पानी परिसकेको हो अथवा पानी पर्न लागेको हो, यसरी
ये सारा ऑनियन होगा
डाँडाहरू देखिएका छन्। अब हामी ब्रह्मपुत्र नदीको किनारतिर पुग्दैछौँ। यहाँ कुनै फ्याक्ट्री देखिन्छ।
भेज दिया था, ओके।
गुवाहाटी एरिया प्रवेश गरिसकेका छौँ। हाम्रो छेउमा हाम्रो आइआइटी गुवाहाटी एरियामा छौँ, तर अझै पनि आधी घन्टा जति लाग्छ। एउटा लोकल ट्रेन यहाँ हिँडिरहेको छ। पछाडि कुनै व्यस्त बाटो देखिन्छ, कुनै फ्रिवे हो कि के हो। ब्रह्मपुत्र नदी कति बेला क्रस गर्ने रहेछ? अब अहिले यहाँको 6:30 हुन लागिसक्यो। अनि अहिले चाहिँ हामी कामाख्या जङ्सनबाट गुज्रिरहेछौँ, त्यही भएर ट्रेन एकदम स्लो गरिरहेको छ। यहीँ छेउमा कामाख्या देवीको मन्दिर पनि यहीँ छेउमा रहेछ। त्योभन्दा अगाडि हामी आइआइटी गुवाहाटी क्रस गऱ्यौँ। अब हाम्रो मेन गुवाहाटी स्टेसन चाहिँ अझै यहाँबाट 20-25 मिनट पर छ गुवाहाटी स्टेसन चाहिँ।
अनि मान्छेहरू यतिको स्पिडमा झर्छन्।
पुरै रोक्छ नि,
अनि यहाँ प्यासेजमा यति धेरै मान्छे थियो क्या,
त्यो त वेट गरिरहेको उनीहरू
कहाँ गयो त नि?
त्यहीँ बसिरहेछन्। मान्छे पनि बहुत ठुलो भनेर के गर्नु, उसले भन्दा बढी बरु उसको छोराछोरीले मेकआउट गर्न सक्छ होला।
लुकेन त,
गुवाहाटीमा पानी परेको जस्तो छ। अघि भर्खर बाहिरको बाटो देखेको थियो, पानीले जलमग्न जस्तो थियो बाटोहरू पनि। हेरौँ हामीहरूलाई यसले कस्तो असर गर्छ।
लुकेन नि सर।
हामी गुवाहाटी स्टेसन आइपुगेछौँ है। ल हामी गुवाहाटी रेलवे स्टेसनमा हामी भर्खरै झऱ्यौँ। भिडभाड छ यहाँ है, भिडभाड छ। अब हामीहरू कहाँबाट निस्कने हो हामीहरू हेर्दैछौँ। लिफ्ट पक्कै छ नि, लिफ्ट नहुने कुरा हुँदैन। लिफ्ट हेरौँला अनि जाउँला हामीहरू। ओ my, लिफ्टको लाइन त लामो छ। लिफ्टको लाइन भर्खरै यो लोकल ट्रेन जस्तो छ। यहाँबाट गयो द्वितीय श्रेणी सेकेन्ड क्लास। लिफ्टमा चढ्न पनि हामीले लगभग 10 मिनट जति कुर्न पर्यो है।
ওয়ান দাবি কোন দিকে? ওইদিকে দাও, এক দাবি দাও। ওরে বাবা, কি জানি।
यता खोल्छ कि
ए यता खुल्छ,
ওরে বাবা,
यता खुल्यो। जे होस् मलाई यो इन्डियाको रेलवे स्टेसनको भाइब्स चाहिँ मनपर्छ के, यो भिडभाड होइन। अब हामी कताबाट कता जाने हो थाहा छैन। अब हामीहरू मान्छेहरू जतातिर गएको छ त्यतैतिर हिँडिरहेछौँ। हामी फेरि अब अर्को लिफ्टमा झर्छौँ। हो त्यहाँ एस्कालेटरबाट जान पनि मिल्दो रहेछ, तर हामी अब यहाँबाट जान्छौँ।
खेलो खेलो।
ओके, हामी अब तावाङ मोनास्ट्री जाउँ जाउँ।
भैया मंदिर जाना है?
नहीं नहीं अभी
ऑटो है, होटल लॉज रूम लेना था।
नहीं नहीं नहीं।
ऑटो
ल हामी स्टेसनबाट बाहिर निस्केछौँ।
न यता त अलि अर्गनाइज।
यहाँ ट्याक्सी ट्याक्सी अटो अटो भनेर हामीहरूलाई एकछिन सोच्ने समय पनि यहाँ दिइराख्नु भएको छैन।
यताबाट
हामीहरू पहिला फोन गर्छौँ है। यहाँ आउन, फोन गरौँ पहिला। कहाँ जाने? पारी जाने?
मलाई थाहा छैन, सोधेको।
ल फोन गरौँ न त्यहाँ।
त्यस्तै
व्यस्त भन्यो। ल हामी आज ह्याप्पी होम भन्नेमा जाने हो, त्यहाँ कल गरेको व्यस्त भनेर भनेछ। अब लोकेसन उसलाई वाट्सएपमा पठाइदिए भनौँ है। अनि हामी अब निस्कँदैछौँ। यहाँ हामीलाई 4 किलोमिटर छ यहाँबाट। ट्याक्सीले हामीलाई 400 रुपियाँ भनेको थियो, तैपनि हामी एकछिन यो स्टेसन एक्सप्लोर पनि गर्छौँ। पखानु त्यहाँ बाहिरसम्म जाउँ अनि खोजौँला कि यसो ऊ पनि गरौँ। यहाँ धेरैजनाले हामीलाई ट्याक्सी ट्याक्सी भनेर सोधिराख्नु भएको छ। हामी चाहिँ एकछिन यहाँ एउटा ट्रेनको इन्जिनलाई कस्तो मजाले यो राखेको रहेछ। जे होस् हाम्रो आरामदायी भयो यात्रा, राजधानी एक्सप्रेसको यात्रा सिलगढीबाट, तर अलिकति स्लो हिँडे जस्तो लाग्यो। राजधानी एक्स्प्रेस एउटा फास्ट ट्रेनको रूपमा चिनेको ट्रेन हो होइन। हामीलाई लगभग कति घन्टा लाग्यो? 11:06 भनेको 7 घन्टा जति लाग्यो। ल, गुवाहाटी भारतमा अहिले 7 बजेर 9 मिनट गएको छ भारतीय समयअनुसार। यो दृश्यले मेरो ध्यान खिच्यो। चन्द्रमा त्यहाँ उदाइरहेको छ। गुवाहाटी स्टेसनको मेन इन्ट्रान्स। एउटा यो I love गुवाहाटीको उसमा चाहिँ हामीलाई भिडियो लिन मन लाग्यो। आजकल म धेरै फोटो लिँदिनँ, भिडियो नै लिन्छु। अब उहाँ अञ्जली चाहिँ अब एक वर्ष यहाँ गुवाहाटीमै रहन्छन्, त्यही भएर यिनले गुवाहाटीलाई लभ गर्नु पर्यो, त्यही भएर I love गुवाहाटीको अपोजिटमा खिचेको है त। अब हामी यहाँ छौँ गुवाहाटी ट्रेन स्टेसनमा। त्यहाँ हाम्रो एउटा नेपाली भाषी यहीँको आसामिज भेट्नुभयो, उहाँको अटो 200 रुपियाँ भन्नुभएको छ है त। हाम्रो यो C9720मा हामी जान्छौँ। म चाहिँ अगाडि बस्नु पर्ला, ऊ पछाडि। म अगाडि बस्नु पर्ला है, दुवैजना अट्दैन होला पछाडि। अट्छ? ल ल त ल
बरु अगाडि अट्दैन,
हो, यो लिनुहोस् त एकछिन। ल त ल, बसौँ ल। ल, अब हामी गुवाहाटी ट्रेन स्टेसनबाट निस्कँदैछौँ। किन अँध्यारो भएको, लाइट किन नदिएको?
उज्यालो छ त।
क्यामेरामा अँध्यारो आयो। ओके,
एकदमै हर्न हान्ने।
हजुर हजुर।
राम्रो लाग्छ। नेपाल खासै लिपि चाहिँ त्यस्तै हो नि त, देवनागिरी।
देवनागरी,
देवनागिरी होइन, देवनागिरी।
देवनागरी।
लन्च छ कस्तो लाग्यो?
लन्च खानाको लागि
होइन, यो पानीको जहाज,
त्यो पानी जहाज रे
पानी जहाज जाने
यहाँबाट कहाँ जान्छ पानी जहाज?
आनन्द मन्दिर छ, तपाईँले क्रुज लाउने यहाँ।
त्यो हो ल, यो पनि त गर्नु पर्यो नि।
यहाँ गुवाहाटी तपाईँलाई 2 दिन लाग्छ,
2 दिन गुवाहाटीलाई मात्रै 2 दिन लाग्छ।
गुवाहाटीलाई 2 दिन लाग्छ।
ए, त्यो क्रुज त चढ्न मजा हुन्छ होला।
ब्रह्मपुत्र नदी हो।
ए ओके, अनि कति लाग्छ? अघि हामीले यहाँ यो अटो चढ्ने बित्तिकै यहाँ त हर्न नबजाउँदो रहेछ भनेको त हामीले के हर्न बजाउँदो रहेछ भनेको थियौँ। यहाँ त हर्न बजाउन सुरु गरिहाल्यो नि। ल, एउटा ब्रह्मपुत्रमा नदीमाथि बनेको नयाँ पुल देखिएको छ अघि। यही होला है जाने, होइन यो त फ्लाइओभर रहेछ। ल, हामी फ्लाइओभरबाट जाँदैछौँ। ल, हामी कस्तो आएछौँ, हामी यस्तो छौँ है। यहाँ पहाड पनि रहेछ अलिकति नजिकै हो, बत्तीहरू देखिन्छ।
कता आउँदै हो?
आज फेयरवेल छ क्या केटी?
ए ल ल, हेलो दाइ नमस्ते।
नमस्ते नमस्ते।
म सोध्दै थिएँ आज कि छैन मेरो
आउँदैछु, जानु तपाईँ, भरे भेटौँ ल। फेयरवेल छ।
रेजिडेन्सियल कोलोनी जस्तो रहेछ है यो। ए ओके, यही हो। ल, हामी आइपुग्यौँ यहाँ।
पक्नु है, यसरी राख्ने।
नाम के थियो राजीव के थियो?
कसको नाम?
त्यो विजयजी।
हामी टक्क यहाँ जाँदैछौँ।
क्या खबर है? सफर सही रहा? नेपाल कहाँ से आए हैं?
ओके।
पोखरा।
ए ओके।
क्योंकि वो अभी गई नहीं है ना, वो एक और जो नेपाल की डॉक्टर है ना,
दिपा।
ओके।
दीपा जी, अभी कहीं बाहर गई है। आज इन लोगों का फेयरवेल पार्टी है।
उहाँ फेयरवेल है।
हाँ, तो अभी ये आज और कल 2 दिन रुकिए, फिर आप ऊपर चले जाइए।
ओके। ओके। ओके ओके। एउटा उसको सिनियरको फेयरवेल अनि सायद अब हाम्रो welcome जस्तै भयो है, त्यसमा जान लागेको छौँ।
ए यो फोन
इस साइड के कुछ कुछ रास्तों में वन वे है ना।
यहाँ हाम्रो अञ्जलीको सिनियरहरूको फेयरवेल पार्टीमा आएका छौँ। यहाँ एक प्रकारको गेट टुगेदर पनि हुँदैछ फेयरवेलकै बहानामा।
Deepak sir and Rashmi ma'am and all of my teachers and everyone present out here. Today Preeti and myself, we have completed one whole year, and it was a very wonderful stay. And
कितना भी हमको दीवाना कोई कहे कहता रहे, कितना भी हमको दीवाना, हम लोगों की ठोकर में है ये जमाना।
यहाँ एक प्रकारको गेट टुगेदर पनि हुँदैछ फेयरवेलकै बहानामा।
Deepak sir and Rashmi ma'am and all of my teachers and everyone present out here. Today Preeti and myself, we have completed one whole year, and it was a very wonderful stay. And
कहता रहे कितना भी हमको दीवाना, कोई कहे कहता रहे कितना भी हमको दीवाना, हम लोगों की ठोकर में है ये जमाना।
Check, check.
आवाज है फिर किस लिए हिचकिचाना, जब साज है आवाज है फिर किस लिए हिचकिचाना। गाएंगे हम अपने दिलों का तराना।
Check, check. Let's go, jump. Jump.
ਤੈਨੂੰ ਮੈਂ ਲਵ ਕਰਦਾ, ਬੇਮਤਲਬ ਕਰਦਾ,